नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा बैठकबाट स्वीकृत भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा उक्त प्रस्ताव स्वीकृत भएको हो। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले पेश गर्नुभएको रोजगारीको हक सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि बैठकले स्वीकृत गरेको छ। बैठकले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई पनि स्वीकृत गरेको छ। त्यस्तै बैठकले सामाजिक सुरक्षा विधेयक 2075 माथि पनि विचार गरियोस् भन्ने प्रस्तावलाई समेत स्वीकृति गरेको छ। सरोकारवालाहरूले 21औं शताब्दीमा बुद्ध मार्गलाई थप उचाइमा पुर्याउनु पर्नेमा जोड दिएका छन्। निर्माण मूर्ति विहारले ललितपुरमा आयोजना गरेको 21औं शताब्दीमा बौद्ध धर्मको परिभाषा विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले अबको शताब्दी सूचना प्रविधिको शताब्दी भएको भन्दै समयानुसार बुद्ध मार्गलाई थप उचाइमा पुर्याउन सूचना प्रविधिको मद्दत लिनुपर्ने बताएका हुन्। एसियाको लाइट बुद्धको महिमालाई विश्वभर पुर्याउनको लागि सबै एकबद्ध भएर लाग्नुपर्ने पनि उनीहरूको भनाइ छ। कार्यक्रममा बौद्ध धर्मगुरु डोल्पो बुद्ध रिम्पोचेले सुख र शान्तिका लागि बुद्धको प्रवचन र महिमालाई संसारभर छर्नुपर्ने बताउनुभयो। उहाँले बौद्ध मार्गीलाई राज्यले उपेक्षा गरेको भन्दै यसप्रति गम्भीर भएर राज्यको ध्यानाकर्षण गराउनुपर्ने समेत धारणा राख्नुभयो। कार्यक्रममा देवकाजी साकी, अमृतामान ताम्राकार लगायतले कार्यपत्र प्रस्तुत गरेका थिए। सरकार र आन्दोलनरत नेपाल चिकित्सक सङ्घबीच तीन बुँदे सहमति भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव र आन्दोलित नेपाल चिकित्सक सङ्घबीच सोमबार राति तीन बुँदे सहमति भएको हो। तीन बुँदे सहमतिमा मुलुकी अपराध संहिताको दफा 230 को उपदफा 3 खारिज गर्ने, परिच्छेद 19 मा रहेको सबै सजाय र दण्डबारे सम्बन्धित काउन्सिलको छानबिन समितिको प्रतिवेदनका आधारमा निर्णय गर्ने उल्लेख गरिएको छ। त्यसैगरी उजुरीको म्याद 6 महिना राख्ने र ड्युटीमा रहेका बेला स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा गालीगलोज, हातपात, तोडफोड तथा आगजानी गर्नेलाई बिना धरौटी हिरासतमा राख्ने सहमति पनि दुई पक्षबीच भएको छ। यसै सहमतिसँगै डाक्टरहरूले आन्दोलन केही दिनका लागि स्थगित गरी सेवामा फर्किएका छन्। पाकिस्तानमा मंगलबार नयाँ राष्ट्रपतिका लागि चुनाव हुँदैछ। पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका उम्मेद्वार आरिफ अल्वीको जित निश्चित मानिएको छ, किनभने विपक्षी दल आफ्ना संयुक्त प्रत्याशी उतार्न सफल भएको छैन। मुख्य चुनाव आयुक्त सरदार रजा रिटर्निङ अफिसरको जिम्मेवारी सम्हाल्नेछन्। वर्तमान राष्ट्रपति ममनुन हुसेनको कार्यकाल सेप्टेम्बर 8 देखि समाप्त हुँदैछ। उनको 5 वर्षको दोस्रो कार्यकालका लागि दोस्रो पटक लड्न उनले अस्वीकार गरेका छन्। यद्यपि अल्वी बाहेक पाकिस्तान पिपुल्स पार्टी पीपीपीका चौधरी एतजाज अहसान र जमात ए उलेमा एफका प्रमुख मौलाना फजल उर रहमान चुनाव लडिरहेका छन्। ललितपुरको जावलाखेल स्थित डिएबी कलेजले यही भदौ 21 र 22 गते उपत्यका व्यापी अन्तर कलेज फुटसल प्रतियोगिता 2075 को आयोजना गर्ने भएको छ। कलेजको आफ्नै फुटसल मैदानमा सञ्चालन हुने सो प्रतियोगितामा राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतका 25वटा कलेजले प्रतिस्पर्धा गर्ने भएका छन्। लिग कम नकआउटका आधारमा खेलाइने यस प्रतियोगितामा विजेता समूहलाई 1 लाख र उपविजेतालाई 50,000 रुपियाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कम सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।